नमस्कार, म भक्तबहादुर राई, बान्तावा खिम केन्द्रीय कार्य समितिका सदस्य। मेरो घर चाहिँ पाँचथर जिल्ला फिदिम नगरपालिका वडा लालीघरमा पर्छ। किराँत राईहरूले आज साकेला वा साकेन्वा चाड मनाउँदै आइरहेको छ। हिन्दूहरूले जसरी दसैँ मनाउँछ, तामाङहरूले सोनाम लोसर, गुरुङहरूले तमु लोसर, शेर्पाहरूले अथवा लोसार, ग्याल्पो लोसर मनाउँछ। यसै नै अन्य जातिहरू नेपालमा मनाउँदै आउने जातिहरू थुप्रो छन्। यसै नै राईहरूले मनाउने पर्व अथवा चाड भनेको यो साकेला वा साकेन्वा हो। राईहरू प्रकृतिवादी हुन्, प्रकृतिको पूजा गर्ने जाति हुन्, त्यसैले प्रकृतिवादी भनिन्छ। राईहरूले त्यसैले होङ्कुमाङ भनेर खोलामा पूजा गर्ने, निनामा माङ भनेर आकाशमा पूजा गर्ने, झुबुरुमाङ, दिबुरुमाङ, भुरुमाङ भनेर डाँडाकाँडालाई पूजा गर्ने, हेन्खामा माङ भनेर चाहिँ जमिनलाई पूजा गर्ने जातिहरू हुन्। यसले गर्दा यो साकेला पर्व भनेको प्रकृतिको पूजा हो। किराँत राईहरू प्रकृतिमा आधारित भएको नेचरलिजम, प्रकृतिवाद मान्ने हो। प्रकृतिवाद किन मान्छ भन्दाखेरि नेचरलिजम मान्ने जाति हो। त नेचरलिजम किन मान्छ भन्दाखेरि एनिमिजम, जुनसुकै प्राणीहरूमा आत्मावाद हुन्छ, आत्माले गर्दा संसार अडेको छ भनेर विचार गर्ने जाति हुन्। त्यसैले प्रकृतिवादलाई जोडेर नेचरलिजम, प्रकृतिवादलाई जोडेर एनिमिजम भनेको एनिमिजमलाई मान्ने जाति हुन्। आत्मावादलाई मान्छौँ हामी र आत्मा सबैसँग छ, जिउँदोसँग पनि निर्जीवसँग पनि आत्मा छ भनेर मान्ने जाति हौँ हामी। अब यो मान्नको लागि के गर्नुपर्छ भन्दाखेरि पुर्खाहरूलाई सम्झिने एस्ट्रलिजम र हामी समानिजम, धामी झाँक्रीलाई आस्था गर्ने भएकोले तपाईँ यो साकेला नाचमा हेर्नु भएको छ, त्यहाँ पूजा गरेर आउनु भएको छ, धेरैजना अगाडि पूजा भएको देख्नुभयो, पूजा गर्नुभएको छ र नछुङहरूले अगाडि दोलो लगाएर यहाँनिर आउनुभएको देख्नु भएको छ। उहाँहरू धामी झाँक्री जस्तै यसलाई नछुङ भनिन्छ, नछुङमा आधारित भएर नाचिने नाच हो। अब यो नाच किन नाचिन्छ त भन्ने प्रश्न उठ्यो। यो नाच चाहिँ, यो पर्व चाहिँ हामीले वैशाखी पूर्णिमादेखि मनाउन सुरु गर्छौँ। यसलाई उभौली भनिन्छ, दोङदावा भनिन्छ। यसलाई अब यसलाई नाच्नेलाई साकेन्वा वा साकेला भनिन्छ। किराँत राई याखाले यसलाई एउटै भाषामा भन्नुपर्छ भनेर साकेला भन्नुभएको छ, तर बान्तावाहरूले चाहिँ साकेन्वा भनिन्छ। सा भनेको सायताली काँडधनी, केन भनेको ढोल झेम्टा र वा भनेको पानीसँग नाचिने नाच हो। र यो नृत्य चाहिँ हामीले प्रकृतिलाई पूजा गरेको, सबभन्दा बढी हेन्खामा माङ, हाम्रो जमिनलाई, भूमिलाई पूजा गरेको। त्योभन्दा पछाडि वा पानीलाई पूजा गर्छौँ, त्योभन्दा पछाडि निनाममा आकाशलाई। हामी धरती, आकाश र पानीलाई पूजा गरियो भने संसारमा सबै वस्तुहरू जीवित हुन्छ, खानु पाइन्छ भनेर हामीले यो उभौली पर्व लाग्दैछ। विभिन्न हाम्रो पालोहरू पलाउँदैछ, रोपण हुँदैछ, रोप्ने तरिका हुँदैछ, कोहीले रोप्दैछौँ, कसले उम्रिँदैछ, यिनैको जगेर्नाको लागि गरिने पूजा हो। र यो पूजालाई हामी संरक्षण गर्नुपर्छ भनेर प्रकृतिले आधार मानेर गरिने पूजा हो, जसले गर्दाखेरि प्रकृतिले गर्दाखेरि हामी सम्पूर्ण कुरा प्रकृतिमा रहेका छौँ। हाम्रा कुनै पनि भगवान्हरू छैन। अन्य व्यक्तिहरूले सुम्निमा पारुहाङ किराँतहरूको चाहिँ भगवान् भनेको छ, यो चाहिँ हाम्रो आदिम पुर्खा हो। त्यसैले आदिम पुर्खाबाट चाहिँ हामीले प्रकृतिलाई मानेर आएको हुनाले यो प्रकृतिको पूजा, भूमि पूजा, जमिनको पूजा, हेन्खामा माङ, अनि वा माङ, होङ्कु माङ, पानीको पूजा, निनाममा माङ, आकाशको पूजा गरेर धरतीलाई खान लाउन पुगोस्, सह आओस्, हाम्रो बिरुवाहरू बचोस्। अब गर्मी हुँदा सबै हिमालतिर चढ्छन्, अब चराचुरुङ्गीहरू पनि उँभो जान्छन् भनेर यसलाई उभली भनिएको छ। यसलाई यो हामीले यो धरतीको पूजा गरिएको र आकाशको पूजा गरिएको, पानीको पूजा गरिएको, वातावरणको पूजा गरेको, प्रकृतिको पूजा गरेको दिन हो हाम्रो। यसलाई नै हाम्रो चाहिँ अब मानेकोलाई नै ठुलो पर्वको रूपमा अथवा चाडको रूपमा मनाउँदै आउँछौँ। अब यसलाई उधौली पर्वमा यसलाई अर्को रूपले यो अब फलिसक्यो, सह रहोस् भनेर मनाउने चाहिँ मङ्सिरमा मनाउँछौँ। वर्षमा दुईवटा ऋतुहरू किराँतहरूले पत्ता लगाएका छन्, यिनै ऋतुहरूलाई आधार मानेर यो भूमिको पूजा गर्ने सन्दर्भमा आज यो किराँत राई बान्तावा खिमले आयोजना गरेको योजना हो साकेन्वा पर्व।
Bala tapani saka tapani ota namolo, disphane ratpala kukpala ota namolo. Khada khada yang gausa tara tara ni tapani ota namolo. Siyang kusine bayang sa ota namolo, tara ota namolo, bala saka do yasa ota namolo, ota namolo.